मान्य सभामुख महोदय, निर्वाचनका माध्यमबाट हामीले प्राप्त गरेको संविधान सही ठाउँमा हामी सबैले उपयोग गर्ने गरी परिस्थितिको निर्माण भएको छ। फागुन 21 गतेको निर्वाचनका माध्यमबाट कर्णाली प्रदेशबाट प्रत्यक्ष र समानुपातिक तर्फबाट विजयी हुनुहुने सबै विजयी महानुभावहरूलाई वा मान्य संसद मान्यज्यूहरूलाई र देशैभरि निर्वाचित हुनुहुने सङ्घीय प्रतिनिधि सभाका सबै जनप्रतिनिधिहरूलाई म प्रदेश सरकारका तर्फबाट बधाई भन्न चाहन्छु। यो काममा संलग्न रहनुहुने सबै पक्षलाई धन्यवाद भन्न चाहन्छु। मतको परिणाम सबैका अगाडि सार्वजनिक भएको एउटा अवस्था छ। त्यसले आफू आफूलाई वा कसलाई के प्रभाव पार्छ त्यो आफ्नो ठाउँमा छ, तर जनताको मतलाई उच्च सम्मान गर्दै अगाडि बढ्ने कुरा नै सबैका लागि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। यस आधारबाट आगामी दिनमा संविधानले व्यवस्था गरे मुताबिकको सहअस्तित्व सहकार्यका आधार समन्वयका आधारबाट अब बन्ने सङ्घीय सरकारसँग प्रदेश सरकारले संविधान त जे व्यवस्था गरेको छ त्यसअनुसार आफ्नो भूमिका वा सहकार्यको नीतिलाई अगाडि बढाउने कुरा पनि म सभामुख मार्फत अनुरोध र आग्रह गर्न चाहन्छु। अर्को एउटा विषय, सुर्खेतको केही दिन अगाडि एउटा दुखद घटना घटेको थियो जो हामी सबै जानकार छौँ। जुन घटनाका आधारबाट अनिसा विकको मृत्यु भएको छ, त्यसप्रति दुःख व्यक्त गर्न चाहन्छु, मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। एउटा आफ्नो कर्तव्य ठानेर पीडित परिवारलाई भेट्न म गएको थिएँ। मलाई लाग्छ उक्त घटनामा संलग्नहरूलाई तथ्य प्रमाणका आधारबाट कानुनी कारवाही हुन्छ नै, कानुनी कारवाही गर्नुपर्ने अवस्था रहन्छ। त्यसमा प्रदेश सरकारका तर्फबाट आवश्यक पहलकदमी र सहजीकरण गर्ने कुरा मैले मृतकको आमासँग व्यक्त गरेको अवस्था थियो। तर त्यसलाई कतिपय सार्वजनिक माध्यमका आधारबाट केही भ्रम सिर्जना गर्ने गरी अभिव्यक्त गरेको एउटा अवस्थामा योभन्दा अगाडि पनि मैले धारणा सार्वजनिक गरेको अवस्था छ। तर आज सम्मानित सभा बसिरहेको एउटा अवस्थामा सभामुख मार्फत पनि फेरि म के अनुरोध र आग्रह गर्न चाहन्छु भने हाम्रा यस्ता दुःखद घटनाहरूको निन्दा गर्नुपर्ने हुन्छ, प्रश्न गर्नुपर्ने हुन्छ, कानुनले भ्याएसम्म दण्डित गरेर अगाडि बढ्ने परिस्थिति र अवस्था हामीले निर्माण गर्नुपर्ने हुन्छ। त्यसो गर्दा मात्रै हामी सुरक्षित समाज निर्माण गर्न सक्छौँ। तर त्यसको विरोधका नाममा आफै फैसला गर्ने, आफै अनुसन्धान गर्ने, आफै गर्ने तरिकाले समाजमा के कस्तो प्रभाव पर्छ हामी सबैले सोचौँ मात्रै अनुरोध र आग्रह गर्न चाहन्छु। र अन्तमा फेरि सभामुख मार्फत म अनुरोध र आग्रह गर्न चाहन्छु कि कतिपय सार्वजनिक मिडियाले भने जस्तै परिवारलाई यो गर्न त्यो गर्न कुनै त्यहाँ संवाद भएको अवस्था थिएन, भन्ने कुरा थिएन। तर एउटा सरकारको प्रतिनिधिका हिसाबले कानुन बमोजिम कारवाही गर्ने कुरा हुन्छ भनेर भनेको अवस्था थियो। तदनुकूल सबैको ध्यानाकर्षणका कारणले अहिले केन्द्रीय तहको अनुसन्धान पनि सुर्खेतमै आएर त्यो विषयमा अनुसन्धान गरिरहेको एउटा अवस्था छ। त्यसका बारेमा पनि यो सभा सञ्चालन भइरहेको अवस्थामा जानकारी गराउनु पर्ने मेरो आफ्नो कर्तव्य भएको हुनाले मैले सभामुख मार्फत यो सभा समक्ष यति कुरा राखेँ। धन्यवाद।